गुड मर्निङ गाइज है, बिहान पनि भइसकेको छ। अन्त म चाहिँ यहाँ चाहिँ रुम आइरहेको छु। ए, यो खिर्कीहरू पनि अलिकति खोलौँ, खिर्की भन्दा पनि पर्दा, खिर्की खोल्यो भने त हुस्से सब भित्र आउँछ। अन्त गाइज, आज चाहिँ यस्तो डरलाग्दो पानी परेको कि, यस्तो डरलाग्दो पानी परेको, के नै भन्नु तपाईँहरूलाई हो, डरलाग्दो पानी पऱ्यो हो। त्यसको बादमा अहिले चाहिँ रोकिरहेको छ। प्लस आज तपाईँहरूलाई याद भएकै कुरा हो, नानीको चाहिँ भ्याक्सिन छ भनेर है। अन्त भ्याक्सिनको लागि पनि जानुपर्छ। अहिले तपाईँको 8 बजिरहेको छ। अघि नै हामी चाहिँ 7 बजी नै उठेको। 7 बजी उठेर यता मुखसुख धुँदा ओर्दा हो, खाजाहरू खाँदा 8 बजेछ। अन्त अब खानाहरू पाक्दैछ। त्यसको बादमा चाहिँ हामी कति 9:30, 10 बजी चाहिँ जान्छ होला। प्लस अब त्यो भ्याक्सिनहरू लगाएको छ भने चाहिँ नि होइन, नानीलाई नुहाइधुवाइ सेकथाप गर्नु हुँदैन अरे नि त। त्यही कारणले गर्दाखेरि चाहिँ अब हिजो त हामी भ्याएन नुहाइधुवाइ सेकथाप गर्नु, त्यही भएर चाहिँ आज चाहिँ हामी नानीलाई चाहिँ छिटो छिटो बिहानै नुहाइधुवाइ गरेर सेकथाप गरेर चाहिँ लानेछ, किनकि अब 2-3 दिन फेरि नुहाउनु हुँदैन अरे नि त। मतलब सेकथाप अब नुहायो भने त अभियसली सेकथाप त गर्छ गर्छ, नभए नानीलाई चिसो लाग्छ। त्यही कारणले गर्दाखेरि चाहिँ अब आज चाहिँ हामी बिहानै नुहाइदिन्छ, सेकथाप गरिदिन्छ, अनि 2-3 दिन चाहिँ अब ग्याप भइहाल्छ नानीलाई हो। त्यही हो गाइज हो। अनि दिन चाहिँ यस्तो भइरहेको छ, दिन चाहिँ यस्तो भइरहेको छ गाइज। अलिक खुल्लिनु त खुल्लियो है। के भन्छ, अघि चाहिँ डरलाग्दो पानी पर्थ्यो नि त, जस्तो तपाईँले देख्न सक्नुहुन्छ, अलिक कसो कसो चिसो चिसो मौसम देखिरहेको छ भनेर। अन्त अहिले चाहिँ अब पानी रोकियो हो। प्लिज नपरोस् है, किनकि नानीसँग बिचरा फेरि त्यहाँ माथि भ्याक्सिन लाउने जग्गामा चाहिँ आशामा चाहिँ गर्छ नि त हामी चाहिँ माथि स्वस्तिकमा, त्यहाँ पार्किङै हतपत पाउँदैन हो। गाडी फेरि कहाँ राखेर चाहिँ अन्त हामी हिँड्नु पऱ्यो भने चाहिँ अब छाता बोक्नु कि नानी बोक्नु अलिक बिजोकै हुन्छ नि त। त्यही कारणले गर्दाखेरि चाहिँ अब पानी चाहिँ नपरोस् है भनेको, घाम नलागे पनि पानी पनि नपरोस् जस्तो भएको बिचरा नानीलाई है, फेरि साह्रै पर्छ नि त, हामीहरूलाई त केही पनि छैन, नानीलाई है। अनि अब गाइज, म चाहिँ यहाँ किन आएको भन्दाखेरि चाहिँ नि होइन, मेरो चाहिँ यहाँ अलिकति काम नै छ रुममा। मुखहरू त मैले आमाहरूको रुममै धोइसकेको हो। अन्त यहाँ आएर चाहिँ मेरो अलिकति नुहाउनु सुहाउनु छ नि त, त्यही भएर चाहिँ यहाँ गिजरहरू अन गरिहाल्छु म चाहिँ छिटो छिटो। यता कहाँ कहाँ जानु छ भने चाहिँ कम्ता हतार पर्दैन हामीलाई है। के चाहिँ गर्नु, उठ्नु त बिहानै उठेको त 7 बजी, हाम्रो लागि 7 बजी छिटो उठाइ हो नि त गाइज। हो, अरू बेला 8, 8:30मा उठ्नुपर्ने हो। तर बिचरा आज नानी मजाले सुतिदियो। जहिले त्यस्तो भन्छु कि म भ्लगमा, नानी मजाले सुत्यो भन्छ नि, त्यो बेलुका नानी राम्ररी सुतिदिँदैन हो। ला झन् आज त भ्याक्सिन गाइज, त्यस्तो डर पनि लागिरहेको छ मलाई हो। बिचरा दुख्नु त फेरि यस्तो हुँदो रहेछ हौ, के भन्छ, मैले नि कतिजनाको मुखबाट सुनेको होइन, कतिजनाको नानीलाई चाहिँ दुखेर रुयो भन्नुहुन्छ, कतिजनाको नानीलाई त केही भएन भन्नुहुन्छ हो, कतिजनाको नानीलाई पुरै साह्रो पऱ्यो भन्नुहुन्छ हो। अन्त म त अब आफै एक्सपिरियन्स जबसम्म गर्दिनँ, अरूको अलिकति हुन्छ नि, अब अरूको इन्फ्लुएन्समा अलिक आउँदिनँ जस्तो लाग्यो मलाई चाहिँ। अब चाहिँ त्यस्तो गर्नुपर्छ जस्तो लाग्यो। तपाईँहरूलाई याद भएकै कुरा, मैले पहिला मेरो प्रेग्नेन्सीको सेयर गर्दाखेरि पनि तपाईँहरूलाई भनेको थिएँ, आफ्नो बडी अनुसार हुन्छ। आफूले मलाई यस्तो यस्तो भएको छ भन्दैमा अरूलाई पनि त्यस्तै हुन्छ भन्ने पनि हामीले चाहिँ सोच्नु हुँदैन रहेछ होइन। अनि त्यही कारणले गर्दा नानी पनि फेरि आफ्नो होला नि त, अब इम्युनिटी सिस्टम कसको अब विक होला, कतिको अब राम्रो हुन्छ होला होइन, त्यस्तो प्रकारले पनि हुन्छ जस्तो लाग्छ मलाई चाहिँ। अब आज हाम्रो नानीलाई साह्रै पर्छ भन्ने पनि छैन हो। अन्त किनभने चाहिँ आज हामीलाई नानीलाई केही हुँदैन भन्ने पनि छैन, जे पनि हुनसक्छ होइन अब आफ्नो नानीलाई। अन्त किनकि नानी पनि हेरी हेरी हुँदो रहेछ नि त, किनकि अब मैले भनिहालेँ त है, कतिजनाको नानीलाई साह्रो पऱ्यो भन्नुहुन्छ, फेरि कतिजनाको नानीलाई साह्रै परेन भन्नुहुन्छ। हाम्रो यहाँ छेउछेउमा पनि हुनुहुन्छ नि त, अनि त्यही कारण त्यस्तो भन्नुहुँदै थियो। त्यही भएर चाहिँ जबसम्म म आफै एक्सपिरियन्स गर्दिनँ तबसम्म चाहिँ याद पनि त हुँदैन। त्यही भएर चाहिँ पहिला चाहिँ एक्सपिरियन्स गर्नु पर्दो रहेछ हो। अन्त गाइस, मैले गिजरहरू चाहिँ अन गरेँ हो। आज चाहिँ मेन अब टाइसन भएको भए त अब सजिलै हुन्थ्यो मलाई हो, किनकि अब टाइसन भएको भए त टाइसन र म यता सुतिहाल्थ्यो, आमा बाबालाई बिचरा है उयो पर्दैन थियो नि, दुःख पर्दैन थियो नि त। किनकि अब आमा पनि मैले भनिहालेँ, अलिकति बिमारी मान्छे हुनुहुन्छ। अन्त लेट नाइट भयो भने आमालाई पनि त बिचरा बिहान उठेर है, फेरि आमा त्यो सुतिबस्नु पनि सक्नु हुँदैन हो बिहानभरि हो। अनि त्यही कारणले गर्दा बिचरा आमालाई चाहिँ अलिकति साह्रै पर्छ। अब हामीलाई त बानी भइसकेको छैन, टाइसन र मलाई त, हामी त उठेरहरू पनि बस्नु सक्छ, तर अब आमालाई त छैन नि त। अनि त्यही कारणले गर्दाखेरि चाहिँ हो आमाको चाहिँ बिचरा माया लाग्यो हो। अन्त अब के चाहिँ गर्नु नि, टाइसनको फेरि ड्युटी जानै पर्छ। अब भ्याक्सिन हो भन्दैमा बस्नु अब त्यो त मिल्दैन हो। अब यस्तो हुन्छ गभर्मेन्टहरूमा, गभर्मेन्टमा त के प्राइभेटमा पनि त्यस्तै हुन्छ सबै। अब काम गरेपछि फेरि अब उहाँहरूले पनि त स्यालेरीहरू दिएको हुन्छ होइन, प्राइभेटमा जो गर्नुहुन्छ प्राइभेटकोहरूले पनि त स्यालेरी दिएको हुन्छ, गभर्मेन्टमा जो अब यता गभर्मेन्टहरूले पनि त स्यालेरी दिइरहेको हुन्छ आफ्नो यता एम्प्लोयरहरूलाई होइन। त्यही कारणले गर्दाखेरि चाहिँ अब के गर्नु होइन, अब जानै त पर्छ, काम भन्ने काम हो, गर्नै पर्यो होइन। म चाहिँ कहिले चाहिँ नि योसँग चाहिँ छुटकारा पाऊँ भइसक्यो गाइज। हेर्नु न, जहिले लाउनुपर्छ, एभ्री डे एभ्री टाइम लाउनुपर्छ होइन, बेसी लिकेजहरू भएर होइन। अन्त कहिलेसम्म चाहिँ प्लिज तपाईँहरूलाई आइडिया छ भने चाहिँ कहिलेसम्म चाहिँ लिकेज भइबस्छ प्लिज भन्नुहोस् होला, किनकि यो त लाइफ टाइम त हुँदैन होला नि त लिकेज पनि होइन। अन्त कहिलेसम्म चाहिँ भइबस्छ होला गाइज है। अन्त मैले नेटमा हेर्दा त 2-3 महिनाहरू भन्दै थियो हो, अन्त 2 महिना त मेरो अब हुन आँट्यो, अन्त अझै 1 महिना छ। प्लिज भन्नुहोस् होला 2-3 महिना कहिलेसम्म हुने भनेर हो। अन्त के भन्छ, अब अहिलेसम्म मेरो 2 महिना हुन आँट्यो मेन्स्ट्रुएसन भएको भएको छ भनेर है। जबदेखिको मैले डेलिभरी गरेको त्यहीदेखिको नै मेरो मेन्स्ट्रुएसन भएको भएको थियो हो, रोक्यो मेन्स्ट्रुएसन होइन, किनकि 2 महिना टक्कै पुगेन, 2 महिना आधी भएछ है, आधीमै रोक्यो मेरो। तर कतिजनाको त 2 महिना पनि हुन्छ अरे, कतिको त 3 महिना पनि हुन्छ अरे, कतिको 4 महिना पनि हुन्छ अरे, कतिको त 1 महिनामा सकिहाल्छ अरे। तर मेरो चाहिँ 1.5 महिना भयो होइन। अन्त अहिले मेन्स्ट्रुएसन चाहिँ स्टप भएर मलाई एकदमै शान्ति भइरहेको छ, खुसी लागिरहेको छ गाइस। किनकि अलिकति नानीसँग अलिक अब साह्रै पर्छ नि त, तपाईँहरूलाई पनि थाहा भएकै कुरा है। यहाँ पनि लिकेज भइरहेको, मेन्स्ट्रुएसन भइरहेको, फेरि नानीले यहाँ नानीलाई ब्रेस्ट फिडिङ गराइरहेको, अलिकति जिउ पनि कुनै कस्तो हुँदो रहेछ नि त। त्यही कारणले गर्दाखेरि चाहिँ thank God एउटा त मेरो अलिक भए पनि सल्भ भयो नि त। अब चाहिँ यो चाहिँ अन्त अब चाहिँ अब यो छ होइन, यो लिकेज, यसको पनि अलिक साह्रै पर्दैछ गाइस मलाई कि कोही बेला लुगाहरू भिज्छ हो, अनि कस्तो साह्रो पर्छ, चेन्ज गर्दा गर्दा हुन्छ हो। त्यही कारणले गर्दा अब घरमा त ठिकै छ, चेन्ज गरिहाल्छु होइन, बाटोतिर जाँदाखेरि होइन, बजारतिर जाँदाखेरि त्यस्तो भयो भने त कस्तो बिजोक हुन्छ है, कस्तो अब है साह्रै पर्छ नि त। त्यही कारणले गर्दाखेरि है म छिटो छिटो यो अब लगाइहाल्छु। बाहिर हावा पनि हु गर्दै आउँदैछ कि, म त फर्स्ट फर्स्टमा कि यो हावा नि चल्दाखेरि कि हु गरेर चल्दा त म त ला के हो भनेर तर्सिन्थेँ कि म चाहिँ पहिला पहिला चाहिँ कि अलिकति उकालो भएको कारणले गर्दाखेरि चाहिँ हावाहरू पनि कस्तो आवाज आउँदो रहेछ नि त, हु गरेर आउँथ्यो कि म त ला को हो जस्तो लाग्थ्यो, कस्तो तर्सिन्थेँ कि। अहिले पनि बेसी हावा चलेर कि हु हुँदैछ आवाज, त्यस्तो हु खालको आइरहेको छ। अन्त अब चाहिँ गएको तल गएको हो, खाजाहरू त खाइसकेँ हो। अन्त अब चाहिँ के गर्नु गएको, अघि नै मैले आलुहरू त काटकुट पारिसकेँ, तर सब्जी चाहिँ आमाले पकाउनुहुन्छ नि त, त्यही भएर चाहिँ आमाले पकाउनु हुँदैछ। निचे गएको, नानीलाई फिडिङ गराउनुपर्छ, रुको जस्तो लाग्यो मलाई, आवाज त्यस्तो सुन्दैछु। गाइस, यहाँ चाहिँ अङ्गेठीहरू पनि रेडी छ। अब नानी चाहिँ नुहाउनुको लागि गएको छ। अनि यहाँ चाहिँ म अहिले यो पुसपास गर्ने थाङ्ना रेडी पार्दैछु। अहिले टावल पनि रेडी पार्नुपर्छ। नानीलाई चाहिँ यही थाङ्नाले बेटारिकन ल्याउँछ नि त, त्यसको बादमा चाहिँ टावलले मजाले पुस्छ होइन त। कस्तो दामी राब आइरहेको छ। लु गाइज, म चाहिँ यहाँ रेडी पनि भइसकेको छु हो, यहाँ तपाईँले देख्न सक्नुहुन्छ। अन्त अब चाहिँ खानापिना पनि सब खाइसक्यो हामीले। अब चाहिँ छिटो छिटो गरेर निस्केको, किनकि अलिकति ढिलो नै भइरहेको छ है। हुन त 1:30सम्म अरे भ्याक्सिन चाहिँ, तर हाम्रो यता छिमेकी आन्टी हुनुहुन्छ नि, उहाँै काम गर्नुहुन्छ नि माथि आशामा कि, अन्त उहाँले चाहिँ कार्ड बनाइदिइराख्नु भएको छ अरे, त्यही भएर चाहिँ अब भिड हुन्छ, छिटो आउनुहोस् भन्नुभएको छ होइन। फेरि दिउँसोतिर चाहिँ भिड हुन्छ अरे नि त, त्यही कारणले गर्दा छिटो छिटो गरेर अब निस्केको। ओ भाइ पनि यहाँ रेडी भइसकेको छ, नुहाइधुवाइ गरेर सेकथाप भएर। खै यहाँ हेर्नु त, आइ यहाँ के लागेछ?
टिका, टिका, टिका।
होइन हौ, गालामा हौ।
अँ, गालामा पनि लगाइदिएको।
ए, म त मेटाउँदै पो रहेछ।
टिकी टिकी लगाइदिएको भाइलाई।
आइज, सुतिरहेछ।
लाग्ने टाइप दिएछ छिया।
कतिको दुःख दिने हो भाइले हामीलाई भरे।
कस्तो मोमो हौ, कस्तो मोमो हौ है।
मै।
म त यसरी हौ।
टाउकोमा लगायो भने त कम्ती उयो गर्दैन त फेरि। रिस देखाउँछ नि भाइले पनि के, उसलाई चाहिँ नि पुरै त्यो उयो बेटार्नु भन्छ हौ, यस्तो गर्छ कि भाइले।
यसो त गर्नुपर्छ, अहिले फेरि जाडो हुन्छ नि उसलाई। ए, उल्टा भएछ ल, इस। उल्टा भएछ भाइको।
भाइ।
उल्टा भएछ।
के मजाले सुत्यो, सेकथाप भएर नुहाइधुवाइ भएर होला नि। अब 2-3 दिन हुँदैन हो, अन्त अहिले गरिहाल्नु।
भएर भाइको नुहाइधुवाइ भएर सेकताप है।
ल, ए, दैलो। गेट हौ दैलो अरे मैले। लु, जाउँ, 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 हेर्नु न गाइस, कस्तो पानी परिहाल्यो हो। नानी चाहिँ भिज्नु है हुँदैन, नभए बिमार हुन्छ। चलो, अब गाडी चाहिँ यहाँ पर छ, चढ्नु हुँदैछ। ल, नानीलाई त डामडुम नि हो है। लो, अब चलेंगे। बाबु, बाबु भन्नु अरे नि त, बाबु। भाइ निस्किहाल्छ मुखबाट, के गर्नु। ओ गाइज, अब पानी पनि छिटाउनु थाल्यो, अब के गर्नु है। अन्त
हेर्नुहोस् ल, हाइसेन्टरबाट हेर्नुहोस् ल।
अनि त्यहाँदेखिको चाहिँ अब गएर चाहिँ नानीलाई अब कति लाइनहरू लाग्नुपर्छ होला मेबी हो, भिड हुनु पनि सक्छ, नहुनु पनि सक्छ, याद भएन। तर अब खै के र के गर्नु, ढिलो भइ त हाल्छ है। अनि हेर्नु न, कपाल भिजी पनि हाल्यो एकैछिनमा, अघि नुहाइधुवाइ गरेको, अहिले फेरि कपाल भिजिहाल्यो। अनुहार बिगार्यो।
भाइ, दबाई खाउँ ल। ए, लु, त्यसरी हुँदैन, तपाईँ उता। केही हुँदैन नानु। भयो, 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 भयो। चल्नु हुँदैन ल बेबी, चल्नु हुँदैन ल। लु, सकियो। अर्कोमा पनि
ल, ल, ल।
घोच्ने दिन हो। भयो बेबी, भयो।
भयो, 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 भयो।
तिमीमा गयो भने 6.5 लिन्छ, 6500 लिन्छ।
लु गाइस, भर्खर मात्रमा चाहिँ सकि पनि सकेको छ। अब चाहिँ हामी चाहिँ निस्केको है।
बिस्तारै आउनुहोस् है। बी पानी चाहिँ हेर्नु परेको फेरि यति नै बेला। जाउँ।
कसरी चढ्नु म? यता आउनुहोस् न।
लु अब चाहिँ गाइस गएको हामी चाहिँ हो बिचरा है, तर एकछिन एकछिन मात्रै रोयो बिचरा, तिनवटा सर्ट सर्ट हाल्दा त बिचरा हो।
कस्तो मन दुखाएर रोयो हौ भाइ त। इन्जेक्सन तिनवटा।
के चाहिँ गर्नु अब है, भरे राति चाहिँ अब कस्तो हुने, एकछिनबाट हुन्छ नि त असर चाहिँ।
अबै बुबु दिएको कि मानेन खानु, रिसले। ए कस्तो रिसायो नि।
चुप लागेको नि, मुख पनि बन्द गरेको नि रिसाएको जस्तै। ल गाइज अब चाहिँ हेर्नु न पानी नै पर्नु पर्ने फेरि आज नै हो। ठिकै छ तर राम्रै भयो छेउछेउमै।
ल ए त्यो बहिनीले नि भ्लगमा देखेको मात्रै थियो कि आज चाहिँ रियल देख्यो।
एउटा एउटा के पो भन्नुहुन्थ्यो त्यो, कोसँग अनुहार मिल्छ भन्नुहुन्थ्यो?
मसँग अरे उसको पापा पापा अरे ए म जस्तै भन्यो म बहिनीले चाहिँ भ्लगमा मात्रै देखेको अरे, आज चाहिँ रियल देखेँ अरे।
ए हजुर हजुर। हेलो गाइज, भर्खर मात्रमा चाहिँ हामी घर पनि आइपुगिसक्यो हो। त्यस्तो पर्खिनु त परेन, छिटो छिटो भइ नै हाल्यो, बेसी छैन रहेछ नि त भिड कि, अनि त्यही कारणले गर्दाखेरि हो। अन्त भ्याक्सिन पनि लगायो, अन्त च्यारो त रुयो, तपाईँले देख्नुभयो है बिचरा है, कस्तो माया पनि लाग्यो। अन्त के भन्छ, तर अरूहरूले यस्तो भन्नुहुन्थ्यो, के भन्छ अरूहरू त कस्तो लामो रुन्छ, ऊ त बिचरा एकछिन रोएर बिचरा शान्त भइहाल्यो भन्ने होइन। अनि त्यहाँदेखिको चाहिँ मैले फिडिङ गराएँ नि त, त्यो उयो गरिसकेर चाहिँ फिडिङ गराउनु भने नि त, इन्जेक्सन लगाएपछि चाहिँ त्यहाँदेखि फिडिङ गराएको कि ऊ त मुख त नि माया लाग्दो, मुख त यत्तिकै माया लाग्दो पाऱ्यो होइन, खानु खाएन हो, मुख त च्याप्पै बन्द गरेको गरे गरे, रुनु पनि रोएन तर खानु पनि खाएन होइन। त्यही भएर चाहिँ बिचारै रिसायो क्या हामीसँग जस्तो लागेको नि कि त्यस्तो लाग्दो रहेछ नि त। अन्त के अचानक तिनवटा चैँ चैँ घोस्दा त उसलाई त अब के नै भएको जस्तो भयो होला नि त बिचरा। तर अहिले चाहिँ सुतिरहेको छ, मजाले सुतिरहेको छ हो। त्यहाँदेखिको चाहिँ माथिदेखिको सुतेको, यता के भन्छ गाडीभित्र पनि सुतिबस्यो, यहाँ पनि आएर पनि अहिले सुतिरहेको छ, आमाले मजाले सुताइरहेको छ हो। अन्त उठेको छैन, तर अहिले एकछिनबाट चाहिँ अब कस्तो हुन्छ त्यो चाहिँ अब याद छैन। बिचरा पुरा माया लाग्यो, माया त के गर्नु है अब है, फेरि लाउनै पर्छ नि त, उसकै लागि त हो होइन, हामीले पनि त लगाएको अरे सानोमा हो, अन्त अहिले पनि लाउनुपर्छ। अन्त अब चाहिँ उसलाई जुन 5 तारिकको छ उसको भ्याक्सिन हो, नेक्स्ट भ्याक्सिन चाहिँ त्यतिखेर चाहिँ तर एउटा मात्रै लाउँछ अरे, आज चाहिँ तिनवटा लगायो नि त। अन्त जहाँ जहाँ लगाएको छ त्यो जग्गा चाहिँ मजाले विचार गर्नुपर्ने रहेछ गाइज है। हामीलाई त फेरि यस्तो सही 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 बोकिहाल्छ हामी त हो बिचरा। अन्त त्यहाँपट्टि थिचियो भने त झन् त हुरुक्कै जान्छ नि हो। अन्त बिचरा अब कस्तो हुन्छ के हुन्छ म तपाईँलाई अपडेट दिँदै गर्छु है। अनि के भन्छ मैले भनिहालेँ अगाडि पनि नानीहरू पनि हेरी हेरी हुन्छ अरे भनेर हो, कतिलाई अब के भन्छ रुन्छ अरे, कति अब रुँदैन अरे भन्छ। तर अब हेरौँ न है, मेरो एक्सपिरियन्स कस्तो हुँदो रहेछ म तपाईँहरूसँग सेयर गर्छु है। अन्त यहाँ हेर्नुहोस् न दिन चाहिँ फेरि के कस्तो डरलाग्दो पानी परेको होइन, मलाई त कस्तो खोकी लागिरहेको छ। प्लस मैले आज बार्नु पनि पर्छ अरे हो, पिरोहरू अमिलोहरू चिसोहरू चाहिँ बार्नुपर्छ अरे भन्नुहुँदै थियो। अन्त प्लस नानीको अब यस्तो सोइलिङ के हो, यस्तो हातहरू कहाँ कहाँ लगाएको छ नि उसको इन्जेक्सन, त्यहाँबाट चाहिँ उसलाई सोइलिङहरू भएको जस्तो भयो भने चाहिँ यस्तो के भन्छ थाङ्ना चाहिँ चिसो पानीमा भिजाएर चाहिँ त्यहाँदेखिको छ्याप छ्याप लगाइदिनुपर्छ अरे हो। अगाडि चाहिँ आइस लाउनुपर्छ भनेर भन्नुहुन्थ्यो यता एकजना दिदीले, तर फेरि आइस चाहिँ होइन, थाङ्नै चाहिँ मजाले चिसो त्यस्तो सोइलिङ भएको छ भने मात्रै गर्नु भन्नुभएको छ डक्टरले चाहिँ हो। चिसो पानीमा चाहिँ भिजाएर चाहिँ त्यो थाङ्ना चाहिँ मजाले निमाटेर चाहिँ होइन त्यसको पानी सबै झारेर त्यहाँदेखिको छ्याप छ्याप भिजाइदिनु भनेको छ हो। प्लिज अब त्यही प्रे गर्छु केही नहोस् बिचरा, उसलाई दुख्यो भने अब उसलाई दुखेको र हामीलाई दुखेको त्यही त हो है, एउटै त हो गाइज हो। अन्त त्यही भएर चाहिँ उसलाई अब जति दुख्छ नि अब हामीलाई पनि त्यस्तो फिल हुन्छ नि त, अब नानी हो होइन, आफ्नो नानी भएपछि कस्तो माया हुँदो रहेछ भनेर अहिले मात्रै याद पाउँछ है। यो टाइममा जब आफू आमा हुन्छ नि त्यहाँ मात्रै याद पाउँदो रहेछ कि आफ्नो नानीलाई चाहिँ अलिकति के हुँदाखेरि कस्तो साह्रो पर्छ भनेर है। कोही बेला उनी अब कोही बेला खेलाउँदाखेरि अचानक गरेर रुन्छ नि, त्यतिखेर त अब के गरौँ गरौँ हुन्छ नि, अब कस्तो माया लाग्छ त्यतिखेर, नरुनु नि बरु यसलाई के हुँदैछ भने चाहिँ बरु मालाई हुनु नि, यसलाई दुख्दैछ अहिले यो पेन हुँदैछ होइन, त्यो चाहिँ मालाई हुनु नि जस्तै हुन्छ हो, यसलाई चाहिँ तर नहोस् जस्तै हुन्छ हो। खै त्यस्तो हुँदैछ आमाको मन। अब आमाको मन मात्रै होइन, बोजू बाजेको सबैको मनै त्यस्तै हुँदैछ अहिले हो। बोजू पनि देख्नु पर्ला बिचरा आमा कस्तो भइरहेको छ होइन, उयो कस्तो भुइँचालो भएको जस्तो भयो बोल्दा बोल्दा चाहिँ भएको जस्तो भयो कि। अन्त आमा पनि अहिले कस्तो भइरहनु भएको छ होइन, बिचरा हो, माया लाग्छ नि त है आफ्नो नाति है त्यस्तो हुँदा त। अन्त अब दुख्छ होला है भन्दाखेरि चाहिँ कस्तो हुन्छ हो। त्यही हो गाइस। अन्त अब चाहिँ म लुगा छिटो छिटो फेरेर तल गइहाल्छु, नानीसँगै हुनुपर्छ है, किनकि ऊ अब रुयो भने फेरि अब हुनु पऱ्यो नि त हामी साथमै हो। अनि त्यही कारणले गर्दा आमाले आज बाबाले नि ड्युटी सकेर छिट्टो आउनु है भनी पनि रहनु भएको छ हो, किनकि अब हामीले डुलाउनु पऱ्यो, यता घुमाउनु पऱ्यो, रुयो भने फकाउनु पऱ्यो नि त हामी तिनजना मिलेर हो। अब टाइसन त छैन हो, अन्त अब तिनजना त छ हो, अनि त्यही कारणले गर्दा मजाले फकाउनु पऱ्यो नि त। अब छिटो छिटो लुगा फेरिहाल्छु गाइस हो, एकछिनमै भइहाल्यो धन्न, म त अलिक टाइम लाग्छ होला सोचेको थिएँ कि त्यस्तो बेसी हुनुहुँदैन रहेछ, कम्ती हुनु नै हुनुहुन्थ्यो, त्यही भएर टर्न आइ पनि हाल्यो हाम्रो। अब चाहिँ लुगा फेरेको लाथालिङ्गै भइरहेको छ यहाँ, सबै अघि फेरेको कि लुगा सबै लाथालिङ्गै भइरहेको छ। उहाँ हेर्नु न आमाले कति माया लाग्दो प्रकारले सुताइदिनु भएछ हो, आमाकै ज्याकेट ओढाइदिनु भएछ हो, सुतिरहेको छ ऊ चाहिँ, आँखा हल्का खोल्दै पनि छ हो, सुत्दै पनि छ बिचरा। सुत सुत नानु मजाले।
गाइज, भर्खर चाहिँ अब यो लगाइदिएको बेबी रब भन्ने, यो पनि राम्रो हुन्छ अरे नि त। त्यही कारणले गर्दाखेरि चाहिँ होइन गरेको रहेछ बिचरा।
गरम पनि भयो के भाइलाई त?
उयोहरू अनुहार अलिक तत्तेको जस्तो भयो गाइज, ज्वरो आएको जस्तो लाग्यो। त्यही भएर चाहिँ हामीले त्यो जुन चाहिँ हामीलाई माथिबाट दिनुभएको थियो दबाई हो, त्यो दबाई चाहिँ खुवायो उसलाई है भर्खर। भयो भयो नानी भयो।
यो त साह्रै मोटो पनि भयो, फेरि छोटो पनि भयो।
त्यस्तो भएछ हौ।
है, मोटो छोटो।
हजुर। अम्मा होइन, भाइ त आज रुयो त है भाइ। अम्मा होइन, अहिले चाहिँ उकालो उयो गर्नु बित्तिकै हेर्नु न फेरि मानेको। ए भाइलाई त बिचरा दुख्यो नि, तिन तिनवटा इन्जेक्सन लाउँदा त गाइस बिचराको हो। सुत्नु त सुत्यो, सुत्दै फेरि रुन्दै फेरि सुत्दै, उसलाई के हो दुख्दै पनि होला नि त, निन्द्रा पनि लागिरहेको छ। अन्त मिक्स भएर चाहिँ उसलाई सुत्दै फेरि रुन्दै फेरि सुत्दै रुन्दै, अन्त अहिले सबै लुगाहरू चेन्ज गरिदिएको नि।
ए, दुखेको होला कि? अँ अँ गर्दैछ।
दुखेर अँ गर्दैछ। होइन त,
अँ अँ गर्दैछ, दुख्यो नि, ज्वरो आयो, ज्वरो आयो नि।
त्यही त रातो रातो उयो भयो नि अहिले।
ज्वरो आयो। ल
गाइज, अलिकति ऊ तत्तेको जस्तो भयो क्या, त्यही भएर हामीले दबाई दिइ पनि हाल्यो हो। अन्त 1.5 ml खानु भनेको थियो दबाई, त्यो बोतलको दिनुभएको थियो प्यारासिटामल कि। अन्त त्यो खुवाइदियो हामीले, अलिक सन्चो हुन्छ होला। प्लस यो पनि के भन्छ, हामीले अस्ति नै किनिरहेको थियो बेबी रब है। अब यो लगाए चाहिँ हल्का मात्रै लगाएको थियो, जस्तो योले एयरबड्सले चाहिँ यो चाहिँ यसो हल्का मात्रै यसो मात्रै लगाइदिएको है, अलिकति उसलाई रिलिफ होस् भनेर। अनि त्यो पनि गरिदियो। अब हेरौँ कस्तो हुन्छ भनेर है। बिचरा हेर्नु कस्तो माया लाग्दिएको होइन, बोजूलाई कस्तो माया लाग्दो हग गरिरहेछ। ए हेर्नु न, अँ अँ गर्दैछ।
अँ अँ गर्दैछ हौ, म दुख्दैछ नि। ल ल ल ल, चिसो पानीहरू ट्याप्पै नखाऊ है तिमी।
हजुर, तातै छ मेरो पानी, यता तातो हालिकन आएको गाइस अघि हो। तातो पानी मैले पनि निकै मुकै बार्नु पर्ने रहेछ नि त, नभए मैले गर्दाखेरि अब नानीलाई असर पर्छ हो, उसलाई फिडिङ गराउनु पऱ्यो हो, त्यही कारणले गर्दाखेरि। गाइस सुत्यो नानी चाहिँ भर्खरै त बोजूलाई अँगालोमा हालेर। म होइन कति दुख्यो नि होइन। लु गाइज, अब चाहिँ मैले भर्खरै यहाँ डिनरको लागि चाहिँ के के पकाएँ म तपाईँहरूलाई देखाउनु गइरहेको छु है। यहाँ हेर्नुहोस् न, आलु भुटे, सादा आलु हो। यसमा चाहिँ मैले चाहिँ होइन खालि प्याज तेल लगाएँ, प्याज लगाएँ हो, अनि हल्दी मात्रै लगाएँ। अन्त यो पनि सेम हो, यसमा मैले रमभेडाहरू केही पनि हालिनँ हो, रङ खोर्सानी पनि हालिनँ। अन्त यो चाहिँ करेला हो गाइज हो, मैले करेला पनि भुटेँ यहाँ हो। अन्त यहाँ चाहिँ आलु सबै सादा भुटेको, यो दुइटै सब्जी नै सादा हो। अनि यहाँ चाहिँ भर्खर बाबाले चाहिँ चिकनहरू लिएर आउनुभएछ हो। यो चिकन चाहिँ आज यो पनि पाक्छ। यो चिकनहरू चाहिँ मासुहरू चाहिँ आमाले नै पकाउनुहुन्छ नि त। अन्त यहाँ चाहिँ मासु छ हो, अन्त यहाँ चाहिँ गोरुको मासु छ, यहाँ चाहिँ चिकन छ हो।
के छ प्याज टमाटर?
अन्त गाइज, अब चिकनहरू चाहिँ आमाले पकाउनुहुन्छ हो। अन्त मैले चाहिँ यहाँ सब्जीहरू चाहिँ सबै पकाइसकेँ, सादा सब्जी मेरो, आज मेरो सादा सब्जी हो नि। आज आमाले आज उयसमा त फेरि चाहिँ उयस चिकन त खाँदिनँ होला, किनकि अब चिकनमा त टमाटर छैन भने त कस्तो हुन्छ होइन, मिठै हुँदैन हो।
सादा आज।
अन्त अब खाँदिनँ चिकनहरू त, यो चाहिँ खान्छु। बाबाले त्यही कारणले मलाई गोरुको मासु ल्याइदिनु भएको। यो गोरुको चाहिँ आमाले चाहिँ सुप बनाइदिनुहुन्छ हो, सरप सरप खानुपर्छ सादा सुप, ज्वानो मात्रै हालेर। यहाँ चाहिँ अब मेरो मासु सुप पाकिँदैछ, अन्त उता चाहिँ चिकन पाकिन्छ हो। यो सुपले निकै पुग्ने रहेछ गाइज मलाई हो, किनकि सुप सुप त खानु हो, मासु त बेसी परेन नि, यो मासुबाट निस्कि त हाल्छ नि है सुप त। अन्त मजाले पुग्छ भोलि पनि मजाले नै। सो गाइज, अब चाहिँ यहाँ खानाहरू खाएर पनि यहाँ ढल्किसकेको छ हो। अनि अब नानी त यहाँ अहिले फिडिङ गराउँदैछु म नानीलाई हो, खाँदैछ यहाँ मजाले। अन्त अब आजको कस्तो के हुन्छ भोलि नै तपाईँलाई अपडेट दिन्छु है। बिचरा अघि त रुँदै थियो, फेरि रुँदै फेरि सुत्दै रुँदै सुत्दै गर्दैछ हो। अन्त अब बेलुका कस्तो हुन्छ के हुँदो रहेछ म तपाईँलाई भोलि नै अपडेट दिन्छु है। अनि त्यही थियो आजको भिडियो पनि है, कस्तो के लाग्यो तपाईँलाई, भोलि भेट्नेछु, बाई। यहाँ बिचरा माया लाग्दो खाँदैछ।